भनेको जनता मारेर भए पनि कानुन स्ट्रङ बनाउने
होइन, जनता मार्ने होइन, जनता मार्ने कुरै छैन। कानुन सही तरिकाले कानुन गर्नुपर्छ भन्ने कुरा जनता मार्ने कुरा होइन।
म सरकारको प्रवक्ता होइन।
शैली यस्तो देखाइन्छ मानौ कि उहाँहरू कुनै हिटलरको जमानाको शासकको चाहिँ सिपाही होस्, त्यस्तो खालको प्रवृत्ति उहाँहरूले देखाउनुहुन्छ। ट्राफिकमा पनि त्यो देखिन्छ, बर्बरतापूर्ण तरिकाहरू देखिँदैछ आजभोलि। नेपाल प्रहरीमा त्यस्तै देखिएको छ। स्थानीय तहको त अझ छोटे राजाहरू भएका छन्। ओहो, हामी नै नेपाली सेना हो भनी ठान्छन् आफूलाई।
मैले आफैले ट्राफिक लसको विषयमा सदनमा दुईचोटि बोलेँ। स्ट्रङली कारवाही हुनु पर्यो, स्ट्रङ मापदण्डहरू लागू गर्नु पर्यो भनेर म आफैले बोलेको छु। किनभने सडकमा हामीले देखेका छौँ, जब फाइन लाग्छ भनिन्छ तब डर लाग्छ, डरले मान्छेहरू मोटिभेट भइरहेको छ।
हेर्नुहोस्, यो मान्छेलाई प्रेसर छ, हामीलाई पनि प्रेसर भइरहेको छ, मलाई पनि त्यस्तो फिल भइरहेको छ। यो जुन जरिवानाका कुरा छन् एकदमै यो पुरानो त बढी भइरहेको थियो भने यो त अति भयो।
भनेपछि मान्नुहुन्छ सरकारको लापरवाहीले गर्दा आत्महत्याको प्रयास भयो।
मान्छे एउटा प्रेसर, सरकारको लापरवाही भन्दा पनि एउटा यो जुन एउटा रुल र नियम जसले ल्याएछ, सरकारसित सल्लाह पनि छैन जस्तो लाग्छ मलाई। त्यतिको यो चाहिँ हामी खुद आफैमा तपाईँहरूलाई भन्दैछु, यो गलत भइरहेछ, तुरन्त सच्याउनुपर्छ। यो मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने तुरन्तै सच्याउनुपर्छ। कसले सक्छ, यो सम्भव छ? गरिब मान्छेले एउटा दसौँ हजार पचासौँ हजार तपाईँको जरिमानाहरू सम्भव छ? यो असम्भव कुरा हो। यस्ता घटना हुनु हुँदैन र यो तुरन्त सच्याउनुपर्छ। यो मेरो जोरदार माग छ यसमा।
त्यस अर्थमा यस्ता खालका गतिविधिहरू जसले गर्दाखेरि आज गणेश नेपाली जस्ता पात्रले आफ्नो शरीरमा पेट्रोल मात्र खन्याएका छैनन्, राज्यको अहिलेको सुशासनको डङ्कामाथि पेट्रोल खन्याएका छन् र आगो लगाइदिएका छन्। हामीले प्रेम आचार्यको विषयमा तत्कालीन सरकारलाई खुब लतार्यौँ, रास्वपाले पनि एकदमै, तपाईँहरूले पनि स्ट्याटस लेख्नुभयो होला, पक्कै पनि प्रश्न गर्नुभयो, तपाईँहरूले गर्नुभयो, हामीले गऱ्यौँ, सबैले गर्यौँ। आजको दिनमा रास्वपाको युगमा, दुई तिहाईको युगमा, बालेन जस्तो नेतृत्वको युगमा पनि, तपाईँहरू जस्तो नेतृत्वको युगमा पनि यदि प्रेम आचार्य जस्तो अब कोही गणेश नेपाली बन्छ र भोलिको दिनमा यस्तै यस्तै खालका अरू थप गणेश नेपालीहरू आयो भने त्यो व्यवस्थाको अवस्था परिवर्तन भएको आम नागरिकले बुझ्लान्?
होइन, तपाईँले यो कुरालाई एकदमै धेरै तन्काउनु भयो। टु बी फ्रेङ्क है, आजको विषयलाई एकचोटि चाहिँ गहिरो रूपले बुझ्न दिनु पर्यो।
पहिचान त गर्नै पर्छ, तर अहिले होल्डिङ सेन्टरमा या फेरि लजमा जसरी राखिएको छ नि, उहाँहरू त्यहीँ पनि असुरक्षित हुने या खान नपाउने अवस्था आयो भने
पहिचान होइन। अब होइन, फेरि यस्तो यस्तो हो, खानाको लागि अरू चिजका लागि त उहाँहरूले जसरी पहिला आफ्नो रोजगारीहरू जहाँ जहाँ जसरी काम गरिरहनु भएको थियो त्यही नै गर्ने हो, होइन?
हिँड्दा हिँड्दै विपक्षीलाई चाहिँ पाखुरा सुर्किँदै पिट्न आएका घटनाहरू देख्नु भएन त?
सत्ता पक्षको पनि देखिरहेको छ। तर एमाले अलिकति बढी उत्तेजित भयो कि भन्ने।
त्यस कारणले छैन, एमाले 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 सबभन्दा बढी जिम्मेवार छ।
जनताप्रति जवाफदेही उहाँ बन्नुभएको छ। त्यसको मतलब सदनप्रति पनि अब चाँडै उहाँ सदनमा आउँदै गर्दा उहाँले बोल्ने सवाल जवाफमा भाग लिँदा फेरि आएर बोल्दाखेरि उहाँले त्यसको जवाफ दिनुहोला।
पहिला त सदनलाई ल्याउनु पर्यो नि, सदनमा ल्याउनु पर्यो नि।
सांसद राजीव खत्रीभन्दा पनि पत्रकार राजीव खत्रीले हेर्दाखेरि चाहिँ के देख्छ होला ठ्याक्कै भन्नु?
सुकुम्बासीको नाममा बढी राजनीति गर्न पल्किएकाहरूले गर्दाखेरि चाहिँ यो समस्या कहिले पनि समाधान भएन भनेर मैले टेलिभिजनमै भनेको छु नि।
सदनमा सुतेर बस्ने त होइन होला नि त। हाम्रो काम के हो त? काम गर्ने त सरकारको काम हो।
प्रधानमन्त्री कार्यालयमा चाहिँ अहिले हाम्रो दलका सङ्गठनका नेता कार्यकर्ताहरू घची घचा हुँदैनन्। मेरो मान्छेलाई यहाँ राख त्यहाँ राख भन्ने कुरा हुँदैन। एउटा परिवर्तन त त्यहाँबाट सुरु भएको छ।
तर रास्वपाले त के भन्छ भने हामी एमाले होइन, हामी माओवादी होइन, कङ्ग्रेस होइन, एक एक घन्टा दुई दुई घन्टा भाषण दिनलाई हामी काम गर्छौँ, we don't speak, we just do action.
र देशले प्रधानमन्त्री सुन्नुहोस्, अब रासोपाले के भन्छ सुन्नु न,
रास्वपाले बात उत्पादन गर्दैन नि।
भनेको छैन। बाघको कारखाना रास्वपामा छैन।
रास्वपाका मान्यजीहरूलाई अस्तिसम्म दबाएर राखिएको थियो, अब बोल्न थाल्नु भएको छ।
एमाले भन्दा नि निरङ्कुश छ र रास्वपा लाग्छ।
एमाले कसरी निरङ्कुश भयो? एमाले त लोकतन्त्रको पर्याय हो।
एमाले भित्र तपाईँहरू बा विरुद्ध बोल्न नसक्ने अनि यता रास्वपालाई दोष दिने।
एमाले किन सकेको छैन? बा विरुद्धमा बोल्ने कुरामा बोल्ने होला नि त, नबोल्ने कुरामा किन बोल्नु पर्यो र?
अचम्म हामीलाई कहाँ लाग्यो भने जब नेकपा एमालेका सांसदहरूले भन्न थाले रास्वपाभित्र लोकतन्त्र रहेन भनेर नेकपा एमालेका सांसदले भनिरहेछन्।
होइन, त्यस्तो छैन। त्यस्तो उहाँहरूले चिन्ता लिनु पर्दैन। उहाँहरूले आफ्नै लोकतन्त्र मजबुत गराउनुतर्फ लागे हुन्छ। रास्वपामा लोकतन्त्रलाई कायम राख्नका लागि अझै हामी जिउँदो छौँ।
अलि पहिला अलि किन के छैन त्यो चाहिँ तपाईँले जुन अहिले अघि मेरो नाम लिनुभयो, रिङ्गला मान्नेको नाम लिनुभयो, त्यो दिनको घटनालाई तपाईँले स्मरण गर्नु त।
जिम्मेवारी त देखाउनु भएको छैन। तपाईँकै कमानमा थियो महानगरपालिका, तपाईँ त्यहाँका प्रधान सेनापति हुनुहुन्थ्यो एकताखा। आजको दिनमा तपाईँले के सिकाएर आउनुभयो? महानगरपालिका प्रहरीले के के गर्दैछन्, किन यो खालको ज्यादा भन्नुहोस् त?
अनि यस्तो त्यो घटनाको विस्तृत विवरण आइसकेपछि जसको कमी कमजोरी भएको छ, जसको गल्ती भएको छ, त्यो गल्तीलाई कारवाही गरिनुपर्छ। तर घटनाको विस्तृत विवरण चाहिँ थाहा हुनुपर्छ।
अब ट्राफिक ऐनको बारेमा जुन आइरहेछ, 1 लाखसम्मको जरिवानाको कुरा आइरहेछ, यस्तो अवस्था भयो भने त दिनकै त्यो गणेश नेपाली जस्तो मान्छे आउलान्, प्रेम आचार्य जस्तो मान्छे आउला।
अनि यस्तो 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 हेर्नुहोस्, यस्तो हेर्नुहोस्, हामीले जहिले पनि कानुन चाहिँ स्ट्रङ हुनुपर्छ। हेर्नुहोस्, हामीले कानुनी राज्यको अवधारणा होइन, जनता मार्ने होइन, जनता मार्ने कुरै छैन।
भनेको जनता मारेर भए पनि कानुन स्ट्रङ बनाउने।
कानुन सही तरिकाले कानुन गर्नुपर्छ भन्ने कुरा जनता मार्ने कुरा होइन।
सबैजना चाहिँ कानुनप्रति उत्तरदायी हुनुपर्छ।
अनि यो दिनदहाडै आत्महत्याको प्रयास गरिएको छ, तपाईँहरू भन्दै हुनुहुन्छ सब ठिक छ,
त्यो त घटना के भएको, घटना के भयो, घटना विस्तृत घटना विवरण आइसकेपछि म तपाईँलाई प्रतिक्रिया होइन।
विलक लगाएको ठाउँ ठाउँमा प्रहरीले ज्यादती गरिरहेको
अहिले सामाजिक सञ्जालमा आएको कुरालाई मात्रै विश्वास गर्ने कुरो भएन नि त।
सामाजिक सञ्जालमा होइन मान्यज्यू, हाम्रा रिपोर्टरहरूले त्यहाँ रिपोर्टिङ गरेर आएका छन्।
त्यो तपाईँको विस्तृत विवरण आइसकेपछि म तपाईँलाई भन्छु।
फाइनका कुराहरू आयो होलान्, वाद विवाद भयो होलान्, के के होलान्, त्यो तपसिल जाँचबुझका कुराहरू होलान्। तर एउटा युवा जो दिनदहाडै आफूलाई सकाउनको लागि आगो लगाउँछ, राज्य संयन्त्र के हेरेर बसिरहेको छ, सत्ता सरकार कहाँ छ?
निकै नै दुःखद कुरा, मैले समाचारबाट अलिकति ब्रिफली मात्रै हेर्न पाएको छु, मैले डिटेलली के के भयो भन्ने कुरा चाहिँ बुझ्न पाएको छुइनँ। सदनमै पनि दुईजना माननीयज्यूहरूले आकस्मिक समयमा यस्तो भयो रे भनेर कुरा उठाउनु भएको छ। त्यो विषयमा सरकारले अलि अलि गहिरो रूपमा अनुसन्धान पनि गर्नु पर्यो, ती युवकसँग पनि कुराकानी गर्नु पर्यो। पठाउ राइडर हुनुहुँदो रहेछ, मेहनत गरेर कमाउनु हुँदो रहेछ, मेहनत गरेर कमाउनेहरूलाई नै बढी थाहा हुन्छ यस्ता फाइनहरूले के कस्तो असर गर्छ भनेर। मलाई के लाग्छ भनेदेखि यो समग्र फाइनको विषयमा चाहिँ सरकारले अझ अझ गहन ढङ्गले एकचोटि हेर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ के पनि हो भनेदेखि फाइन बढी भयो भने मात्र ट्राफिक नियम पालना गर्ने खालको साइकोलोजी पनि आम जनमानसमा चाहिँ छ है, यो पनि एउटा कुरा भयो।
हो त त्यो त्यही साइकोलोजी लिएर त सरकारले काम गर्नु भएन नि।
त्यस कारणले त्यही साइकोलोजी लिएर मात्रै सरकारले काम गर्न भएन। अब नागरिकले पनि ट्राफिक पुलिस भयो भनेदेखि मात्रै ट्राफिक रुल मान्ने, ट्राफिक पुलिस चाहिँ छैन भनेदेखि चाहिँ ए भागिहालौँ न भन्ने जस्तो गर्न भएन।
तपाईँलाई के लाग्छ यो ट्राफिक ऐन जुन ल्याउन खोज्दै हुनुहुन्छ, 1 लाखसम्मको जरिवानाको जुन विषयहरू आइरहेका छन् त्यो जायज छ?
तर आजको उसमा
तिर्न सक्छ नेपालको नागरिकले?
मेरो त्यसमा स्पष्ट धारणा के छ भनेदेखि यदि त्यति हाई उस फाइन आउँछ भनेदेखि प्यारलली हाम्रा पूर्वाधारहरू विकास हुनुपर्छ, हाम्रो सडकहरू पनि राम्रो हुनुपर्छ। वान वे लेखेको ठाउँमा सानो वान वे भनेर होइन, ठुलो लेख्नुपर्छ। अवेरनेसका क्याम्प पनि प्यारलली हुनुपर्छ र यसलाई चाहिँ क्रमशः बढाउनुपर्छ भन्ने चाहिँ यो मेरो विचार हो। तर आजको विषयमा जाउँ, जसले चाहिँ आत्मदाहको प्रयास गर्नुभयो उहाँको चाहिँ के कस्तो रहेछ त विषय भन्ने कुरा चाहिँ यो सिम्पली फाइनको कुरा मात्रै हो कि त्योभन्दा विषय के छ त, किन त्यस्तो पोइन्टसम्म पुग्नुभयो भन्ने कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्ने लाग्छ।
हामीले प्रेम
सायद गृह मन्त्रालयबाट चाहिँ केही गइरहेको हुनुपर्छ।
आचार्यको विषयमा तत्कालीन सरकारलाई खुब लतार्यौँ, रास्वपाले पनि एकदमै, तपाईँहरूले पनि स्ट्याटस लेख्नुभयो होला, पक्कै पनि प्रश्न गर्नुभयो, तपाईँहरूले गर्नुभयो, हामीले गऱ्यौँ, सबैले गर्यो। आजको दिनमा रास्वपाको युगमा, दुई तिहाईको युगमा, बालेन जस्तो नेतृत्वको युगमा पनि, तपाईँहरू जस्तो नेतृत्वको युगमा पनि यदि प्रेम आचार्य जस्तो अब कोही गणेश नेपाली बन्छ र भोलिको दिनमा यस्तै यस्तै खालका अरू थप गणेश नेपालीहरू आयो भने त्यो व्यवस्थाको अवस्था परिवर्तन भएको आम नागरिकले बुझ्लान्?
होइन, तपाईँले यो कुरालाई एकदमै धेरै तन्काउनु भयो, टु बी फ्रेङ्क है। आजको विषयलाई एकचोटि चाहिँ गहिरो रूपले बुझ्न दिनु पर्यो। हामी सबैले न्युज थाहा पायौँ के कस्तो भयो भनेर, तर एक्चुअलमा चाहिँ डिटेल के हो त भने न तपाईँलाई थाहा छ न मलाई थाहा छ। डिटेल थाहा नपाइकन नै तपाईँले प्रश्न सोधिरहनु भएको छ होइन।
होइन, हामीले त लियौँ, हामीले डिटेल थाहा
त्यस कारणले उहाँको पृष्ठभूमि लगायत सबै डिटेल लिनुपर्छ। यो आज जे भयो त्यो दुःखद भयो। प्रेम आचार्यज्यूको पनि जुन घटना भएको थियो त्यो पनि निकै दुःखद थियो। उहाँको भुक्तानीका कुराहरू आइरहेका थिएनन्, त्यसले चाहिँ अर्थतन्त्र चाहिँ चलायमान नभएको कारणले पोस्ट कोभिड चाहिँ कस्तो घाटा भइरहेको थियो एसएमइजहरूलाई, यो साना व्यवसायीहरूलाई भन्ने कुरा पनि देखाउँथ्यो। आजको विषयमा पनि सरकार चाहिँ एकदम सिरियस भएर लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो। हामी अहिले यहाँ कुरा गरिरहेको छौँ, उहाँ शरीर जलेर चाहिँ छटपटिरहनु भएको होला। त्यस कारणले म आफ्नो तर्फबाट पनि सरकारलाई चाहिँ पुस पनि गर्छु र के भएको भन्ने कुरा डिटेल पनि बुझ्छु र यो फाइनको कारणले मात्रै भएको हो भन्ने पनि सरकारले चाहिँ यसमा अझ अझ धेरै स्टडी गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
आशा गरौँ सबै ठिक होला।
मैले आफैले ट्राफिक लजको विषयमा सदनमा दुईचोटि बोलेको छु।
हो, त्यही भएर हामी तपाईँले सोधेको
स्ट्रङली कारवाही हुनु पर्यो, स्ट्रङ मापदण्डहरू लागू गर्नु पर्यो भनेर म आफैले बोलेको छु। किनभने सडकमा हामीले देखेका छौँ, जब फाइन लाग्छ भनिन्छ तब डर लाग्छ, डरले मान्छेहरू मोटिभेट भइरहेको छ। तर डरले मात्रै मोटिभेट हुनु पनि गलत हो। डर सँगसँगै आफैभित्रबाट एउटा मोटिभेसनै मैले पनि कानुन पालना गर्नुपर्छ भन्ने खालको आउनुपर्छ प्यारेलली। सो यो एउटा टक्क भन्ने एन्सर मसँग छैन। आज जे भयो त्यो दुःखद भयो।
जस अध्ययन हुन्छ, अब सरकारले यसमा तदरुकता देखाउँछ।
अध्ययन गर्छ हजुर।
सदनमा फेरि पनि बहस त्यही छेडिएको छ, प्रधानमन्त्री आउनुहुन्न, प्रतिपक्षहरूले खोजेको खोजै छ, सत्तापक्ष यसमा कति गम्भीर छ छैन तपाईँहरूलाई पनि थाहा होला, तर उहाँहरूले सिधा सिधा चुनौती दिनुभएको छ। तपाईँहरू साँच्चै छातीमा हात राखेर त्यो अभिव्यक्ति कति सही थियो थिएन, उहाँले सदनमा आएर जवाफ दिनुपर्छ पर्दैन, यो कहिलेसम्म टुङ्गिएला? अब यो अति भयो कि
होइन, यसलाई मैले सुरुमा पहिले पनि भनिसकेको विषय हो होइन।
प्रधानमन्त्रीले जुन नेपालको तर्फबाट भूमि मिचेको भन्ने विषयमा उहाँले प्रश्न पारिसक्नु भएको छ। त्यसमा होइन, उहाँले
सदनलाई दिनु पर्यो, रास्वपाको मञ्चमा होइन,
आफ्नो भनाइ प्रश्न पारिसक्नु भएको छ। अब मैले त्यसमा थप बोल्नुपर्छ भन्ने मलाई लाग्दैन।
रास्वपाको मञ्च कि सदन?
मुख्य होइन, उहाँले त्यहाँबाट पनि राख्नुभयो, जनताप्रति जवाफदेही उहाँ बन्नुभएको छ। त्यसको मतलब सदनप्रति पनि अब चाँडै उहाँ सदनमा आउँदै गर्दा उहाँले बोल्ने सवाल जवाफमा भाग लिँदा फेरि आएर बोल्दाखेरि उहाँले त्यसको जवाफ दिनुहोला होइन। अब प्रधानमन्त्री कामै नपाएर भाषणबाजी गर्दै बाहिर बाहिर कार्यक्रममा घुमेर हिँडेको थियो भनेदेखि चाहिँ प्रधानमन्त्री फुर्सदिलो भएर हिँडेका छन्, तर यति जवाफ दिन चाहिँ सदनमा आएनन् भनेर भन्न मिल्थ्यो होला। तर प्रधानमन्त्रीका कामहरू धेरै छन्, त्यो भएको भएर सदनमा आउँदाखेरि उहाँले त्यसको दिने जवाफ दिनु होला। मैले अहिले यो विषयमा टिका टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
यो सुकुम्बासीको विषयमा पनि अब अलिकति पछिल्लो समयको परिवेश हेर्ने हो भने गम्भीर नै देखियो। उहाँहरू कतिपयले चाहिँ खाना पनि नपाइरहेको अवस्था भनेर गुनासो गर्नुभएको छ, कतिपयले चाहिँ अब गाह्रो भयो हामी यसरी चाहिँ कति दिन बस्ने भनेर पनि भन्दै हुनुहुन्छ। अलिकति प्लानिङ बिना नै सरकारले हात हालेको जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, अब यो सुकुम्बासीको सन्दर्भमा चाहिँ अब को रियल सुकुम्बासी हो, को चाहिँ नक्कली सुकुम्बासी हो भन्ने कुरा चाहिँ त्यो छुट्याउनुपर्छ सरकारले, चाँडोभन्दा चाँडो छुट्याएको राम्रो। किनभने यो प्रश्न झन् पेचिलो बनिरहन्छ कि कसैले सुकुम्बासीको नाममा राजनीति नै गरिराखेका छन् भने पनि उनीहरूले प्रश्रय पाइरहे। त्यस कारणले यसलाई जति सक्दो चाँडो टुङ्ग्यायो, पहिचान गर्यो, त्यति फाइदा हो भन्ने मलाई लाग्छ। र पहिचान होइन, अब
होइन, पहिचान त गर्नै पर्छ, तर अहिले होल्डिङ सेन्टरमा या फेरि लजमा जसरी राखिएको छ नि, उहाँहरू त्यहीँ पनि असुरक्षित हुने या खाना नपाउने अवस्था आयो भने त्यो त राम्रो भएन नि।
होइन, फेरि यस्तो यसो यसो हो, यो खाना नपाउने भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने पहिला पनि उहाँहरू काहीँ न काहीँ जस्तो सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो, त्यहाँ त राज्यले खुवाएको त होइन नि त, उहाँहरूको रोजीरोटीका लागि त आफ्नै पेसा व्यवसाय गर्दै आउनुभएको थियो। र अहिले राज्यले भनेको कुरा के भन्दा हामी जति भाडा दिन्छौँ त्यो भाडा लिएर तपाईँहरू बस्दै गर्नुहोस्, हामी पछि व्यवस्थापन गर्छौँ भनेर भनेको विषयमा त्यो पनि बस्नको लागि मात्रै हो कि खानको लागि अरू चिजका लागि त उहाँहरूले जसरी पहिला आफ्नो रोजगारीहरू जहाँ जहाँ जसरी काम गरिरहनु भएको थियो त्यही नै गर्ने हो होइन। त त्यसको मतलब त्योभन्दा योभन्दा अगाडि चाहिँ जुन बस्तीमा उहाँहरू बस्दै गर्दा त सरकारले खानको लागि त उहाँहरूलाई व्यवस्थापन गरेको होइन त्यति बेला पनि, होइन,
यसलाई अझ सिधा सिधा बुझाउँ न, सरकारले चाहन्छ उहाँहरूलाई हामीले बस्न दिएका छौँ, कमाइ गरोस्, खाना खाने बस्ने लाउने उहाँहरू आफैले गर्नुपर्छ भन्ने नै तपाईँहरूको धारणा हो।
एक्ज्याक्ट हो हो हो, त्यो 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 आशय सरकारको देखिन्छ, मेरो धारणा भन्दा पनि सरकारको आशय त्यो देखिन्छ। तर म एउटा सांसदको हिसाबले मैले भन्दाखेरि चाहिँ सरकारले यसलाई चाँडोभन्दा चाँडो सुल्झाएको राम्रो, किनभने सुल्झाउन जरुरी छ। यो जति चाँडो सुल्झायो त्यसले मलाई चाहिँ जहाँसम्म लाग्छ सुकुम्बासीको नाममा जुन किसिमको राजनीति भइरहेको छ त्यसले बढी प्रश्रय पाइरहेको छ।
सांसद राजीव खत्रीभन्दा पनि पत्रकार राजीव खत्रीले हेर्दाखेरि चाहिँ के देख्छ होला, ठ्याक्कै भन्नुहोस्।
होइन, पत्रकार राजीव खत्रीले पनि हिजो टेलिभिजनमा सदनमा के अरे टेलिभिजनको पर्दामा पनि मेरा भिडियो क्लिप्सहरू त्यहाँ पनि भेटिन्छन्, हेर्नुभयो हुन्छ। मैले प्रष्टसँग भनेको थिएँ सुकुम्बासीका नाममा हुकुमबासीहरूको बढी दबदबा हो। सुकुम्बासी समस्या समाधान गर्न चाहने हो भने राज्यले गर्न सक्थ्यो, तर सुकुम्बासीको नाममा बढी राजनीति गर्न पल्किएकाहरूले गर्दाखेरि चाहिँ यो समस्या कहिले पनि समाधान भएन भनेर मैले टेलिभिजनमै भनेको छु नि। यो चिज मैले यसमा लुकाउनु पर्ने कुरै छैन। त्यतिखेर तत्कालीन मेयर बालेन शाह हुँदै गर्दा उहाँले सुकुम्बासी बस्तीमा डोजर चलाउन खोज्दाखेरि त्यसको त मैले जमेर त्यति बेला पनि समर्थन गरेको विषय हो। त्यस कारणले पत्रकार हुँदा र नहुँदामा मेरो फरक कुरा अभिव्यक्ति नै छैन यसमा, किनभने त्यतिखेर चाहिँ मैले सुकुम्बासीको नक्कली सुकुम्बासीको पक्षमा खुलेर चाहिँ बोलेको थिएँ भनेदेखि अलग कुरा हुन्छ। त्यतिखेर पनि मैले यसरी खोलाको किनारमा राख्नु हुँदैन भन्ने कुरामा जुन चिज हिजो मेरो धारणा थियो आज पनि त्यो धारणामा म दायाँ बायाँ छैन। तर एउटा चिज चाहिँ कहाँ रहन्छ भने तपाईँले सोधेको प्रश्न अघि नै कहीँ हामीले व्यवस्थापन गर्ने कुरामा चाहिँ पूर्ण रूपले अध्ययन गरिएन कि तयारी गरिएन कि भन्ने कुरामा चाहिँ जति ढिलो भयो त्यति त्यहाँ चाहिँ प्रश्न उठ्छ।
अन्तिममा रास्वपाभित्र लोकतन्त्र कति छ?
हजुर,
अहिले सबभन्दा महत्त्वपूर्ण सवाल आइरहेछ। रास्वपामा अब बोल्नलाई पनि सभापतिको या फेरि प्रधानमन्त्री बालेन शाहको या सचेतक प्रमुख सचेतकको चाहिँ सिग्नेचर लिएर ग्रिन सिग्नल लिएर बल्ल बोल्न पाइन्छ भन्ने कुरा आएको छ।
होइन होइन होइन, वाक स्वतन्त्रता कसैको पनि हनन हुनु हुँदैन। त्यसमाथि नै हामी त सार्वभौम सांसद हो, हामी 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 सांसद हो, त्यसपछि रास्वपाको सांसद हो र त्योभन्दा महत्त्वपूर्ण कुरा हामी जनताको सांसद हो।
त्यहाँमाथि तपाईँ पूर्व पत्रकार,
त्यस कारणले गर्दा के बोल्ने के नबोल्ने भनेर सेन्सरसिप लागू हुनु हुँदैन, त्यो आफैमा गलत हो। सम्भवतः लाग्छ उहाँहरूको आशय पनि कोही सांसदहरूलाई बोल्नका लागि गलत नबोल्नुहोस्, सही बोल्नुहोस्, ट्रोल नबन्नुहोस् भन्नका लागि पनि त्यो विधि अपनाउन खोजेको हुन्छ। तर त्यसको मतलब चाहिँ स्क्रिप्ट नै अगाडि पठाऊ भन्नुपर्ने त्यो बाध्यात्मक अवस्था चाहिँ सही होइन। किन भन्नुहुन्छ भने त्यसका लागि अरू उपायहरू छन्। सांसदको क्षमता अभिवृद्धि गर्नका लागि कार्यक्रमहरू गर्न सकिन्छ, के बोल्ने के नबोल्ने भनेर तालिमहरू दिन सकिन्छ। तर स्क्रिप्ट नै अगाडि पठाइदेऊ भन्न चाहिँ मिल्दैन। सम्भवतः त्यो विषयमा उहाँहरूले पुनर्विचार गर्नुहुन्छ। र आज जस्तो मैले आज बोलेँ, आज मात्रै मैले किसानको विषयमा बोलेको छु, सुदूरपश्चिम घुमेर आएर मलाई स्क्रिप्ट मागिएन। अब नमागिएपछि सायद माग्नुहुन्न भन्ने लाग्छ मलाई।
शङ्का त कहाँ उत्पन्न भयो नि, अचम्म हामीलाई कहाँ लाग्यो भने जब नेकपा एमालेका सांसदहरूले भन्न थाले रास्वपाभित्र लोकतन्त्र रहेन भनेर नेकपा एमालेका सांसदले भनिरहेछन्।
होइन, त्यस्तो छैन, त्यस्तो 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 उहाँहरूले चिन्ता लिनु पर्दैन। उहाँहरूले आफ्नै लोकतन्त्र मजबुत गराउनुतर्फ लागे हुन्छ। रास्वपामा होइन,
मैले प्रतिप्रश्न गरेँ तर उहाँहरूले के भन्नुभयो, एमाले भन्दा 22 छन्, 21 छन् रास्वपा।
रास्वपामा लोकतन्त्रलाई कायम राख्नका लागि अझै हामी जिउँदो छौँ, त्यो कायम हामी राख्छौँ। त्यही भएर त अहिले भन्दैछौँ त, त्यो यदि बोल्नलाई स्क्रिप्ट पठाउनुपर्छ भन्यो भने त्यसको विरोध त हामी गरिरहेछौँ नि त। अहिले मैले तपाईँलाई भनेको कुरा नि काहीँ न काहीँ असहमति हो नि त मेरो त। र आज सदनमा मैले बोल्दै गर्दाखेरि सरकारप्रति नै प्रश्न उठाएँ त। प्रश्न उठाउँदै गर्दाखेरि म त्योभन्दा अगाडि मसँग स्क्रिप्ट पनि मागिएन, मलाई कसैले म्यासेज गरेर सरकारसँग किन प्रश्न उठाइस् भनेर कसैले भनेको पनि छैन। त्यस कारणले मरेको छैन, लोकतन्त्र मरेको छैन।
कालखण्डमा रास्वपाले बा त उत्पादन गर्दैन नि,
गर्दैन, गर्दैन, ढुक्काउनुहोस्। के भन्नुभयो? बात?
बा बा
ए, बा उत्पादन गर्दैन, बाको कारखाना रास्वपामा छैन।
कि दाईलाई नै पछि गएर बा बनाउने हो?
होइन होइन होइन, हुँदैन हुँदैन, त्यो चिज हुँदैन। मैले भने नि, अहिले तपाईँ हेर्नुहोस् न, सदनमा पनि बिस्तारै मलका विषयमा या मलको विषय कुरा गर्दाखेरि मल खरिद गर्नका लागि 6 महिना 7 महिना लाग्छ। 6 महिना 7 महिना अगाडि त हाम्रो सरकार थिएन। यो त प्रक्रियागत ढिलाइ भएको हो नि त यो चिजमा त। यति मात्रै हो कि सरकारले मल ल्याउन नसकेको कारण बताइदिनु पर्थ्यो भन्ने चाहिँ मेरो प्रश्न हो आज पनि। तर त्यो प्रश्न हाम्रा सांसदहरूले सदनमा गरिराख्नु भएको छ त, मल किन भएन भनेर गरिराख्नु भएको छ। सरकारका केही चिजहरू मन नपरेको कुरा बोलिराख्नु भएको छ त। के बोल्नलाई एक्ज्याक्ट होइन, के त्यो क्षमा भनेको मतलब भनेको त्यो क्षमता त राखिराख्नु भएको छ त सदनमा सांसदहरूले नि।
सांसदले त भनिहाल्यो भने म भात खान्छु, मेरा सभापतिले के खान्छन्, पार्टीले के खान्छन्, सरकारले के खान्छ भनेर भनिसक्नुभयो त।
त्यो नबोल्नलाई व्हिप जारी भएको छैन, होइन होइन, त्यो चिजले हुँदैन हुँदैन हुँदैन।
भोलि विस्फोट त हुने होइन त्यो अभिव्यक्तिले गर्दा।
जति तपाईँ बोल्नलाई खुल्ला गरियो, जति बोल्नलाई खुल्ला गरियो अभिव्यक्ति स्वतन्त्रता हुन्छ, मुख छाड्न मात्रै पाइँदैन के। अरू चिज त तर्क बोली मिलाएर प्रश्न सोध्न पाइन्छ। रास्वपामा त्यो खुल्ला छ, त्यो त बन्देज छैन। त्यो के हो भने जो चाहिँ जहाँ जकडिएर बसेको छ, बोल्नलाई सेन्सरसिप लागू भएर बसेका छन्, उनीहरूलाई चाहिँ त्यो आपत्ति हो कि। हाम्रो बारेमा चिन्ता लिनु पर्दैन। रास्वपामा सांसदहरू 101 हुनुहुन्छ स्वतन्त्रताको बहस गर्नका लागि।
खुल्ला छन्। कतिपय सांसदहरूले सभामुखकै गरिमा बिर्सिरहेका छन्, खास गरेर नेकपा एमालेको तर्फबाट यस्ता खालका अभिव्यक्तिहरू बढी आएको चाहिँ गुनासो स्वयं सभामुखको पनि छ। साथसाथै अहिलेको सदनमा फेरि एउटा तपाईँहरूले प्रश्नको चाहिँ जुन शैली थियो त्यसलाई निरन्तरता दिइराख्नु भएको छ, बालेनजीको जवाफ खोजी नै रहनु भएको छ। अहिलेको सदनको अहिलेको ठ्याक्कै परिस्थिति हेर्दै गर्दा तपाईँको टिप्पणी के छ यसमा?
धन्यवाद। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, हामी सदनको गरिमाप्रति, मर्यादाप्रति बडो संवेदनशील छौँ, गम्भीर छौँ। किनभने मैले धेरै पटक धेरै ठाउँमा पटक पटक भन्दै आएको पनि हो र सत्य पनि के हो भने हामी यो सदनका, यो व्यवस्थाका चाहिँ हामी उपभोक्ता होइनौँ, हामी निर्माता हौँ। त्यसकारण यसको चाहिँ गरिमा र यसको मर्यादामा हामीलाई बडो चासो छ, चिन्ता छ र गाम्भीर्यता छ है। त्यसैले हामीलाई यो सदनको गरिमामा अथवा यसका मर्यादामा आँच आउने काम गर्यो अथवा यसको मर्यादामा ख्याल गरिएन, अपमान हुने काम गर्यो भन्ने कुरा बेकार हो, होइन। कहिलेकाहीँ व्यक्तिगत स्वभाव जान्नेका कारणले केही भएका हुन सक्छन्, त्यो चाहिँ हाम्रो चाहिँ नीति, हाम्रो चाहिँ दलको मान्यता अनुसार त्यस्तो होइन। तर मूल कुरा के हो भने सदनलाई बढी गरिमामय बनाउने कुरा, मर्यादित बनाउने कुराका सन्दर्भमा सामान्य सभामुख र सरकारको सबभन्दा बढी जिम्मेवारी हुन्छ, होइन। किनभने प्रतिपक्षलाई का आवाजहरूलाई बुलन्दित हुन दिने कुरा, प्रतिपक्ष आवाजहरूलाई प्रतिध्वनित हुन दिने कुरा, त्यो चाहिँ सभामुख र सरकारको चाहिँ जिम्मेवारीको कुरा हो। र जब प्रतिपक्षका आवाजहरूलाई चाहिँ निषेध गर्न खोजिन्छ, होइन, दमन गर्न खोजिन्छ र प्रतिपक्षलाई भूमिकाविहीन गर्न खोजिन्छ, बनाउन खोजिन्छ संसदमा, र मर्यादा र गरिमाको चाहिँ अपेक्षा प्रतिपक्षबाट मात्रै गरिन्छ, तब त्यस्तो कहिलेकाहीँ पर्न जान्छ, होइन, सरकारलाई पर्न जान्छ। र सबभन्दा बढी दुःख र विडम्बनाको कुरा त के भयो भने चाहे सभामुखले भन्नुहोस् चाहे सरकारले भन्नुहोस्, सदनको गरिमा चाहिँ विपक्षीबाट मात्रै त्यसको अपेक्षा गर्ने काम भयो क्या। सबभन्दा बढी त यसको गरिमामा आँच आउने काम कसैले गरेका छैन, सरकारले गरेका छैन। तपाईँले देख्नुभएको छ नियममा चाहिँ नियम, प्रतिनिधि सभाका नियम उल्लङ्घन गर्ने कुरा, सदनलाई उपेक्षा गर्ने कुरा, होइन। आजै मात्र तपाईँले हेर्नुहोस् न, सरकारको चाहिँ प्रवक्ताले 100 दिनका उपलब्धिहरूको चाहिँ आज सदनलाई जानकारी गराउनु भयो होइन, तर बाहिर मिडियालाई जानकारी गराएर सबै बाहिर सतासुल्ल भइसकेपछि अनि सदनलाई ल्याउनु भयो होइन। त्यस्तो हुन्छ त कि पहिला त सदनलाई ल्याउनु पऱ्यो नि, सदनमा ल्याउनु पऱ्यो नि। त्यस कारण त्यो सदनको गरिमा हो कि होइन? बाहिर चाहिँ सतासुल्ल सडकमा पोखिसकेपछि अनि सदनमा ल्याउने कुरा कि पहिला सदनमा ल्याएर बाहिर लाने कुरा हो? के हो त सुल्टो कुरा त भन्दा यसले के पुष्टि गर्छ त भन्दा सरकार सदनप्रति जवाबदेही छैन, जिम्मेवार छैन, सदनको गरिमा र मर्यादामा उसलाई चाहिँ चासो चिन्ता छैन भन्ने कुरा यसले पुष्टि गर्छ।
तर पछिल्लो समय त सभामुखले पनि के भन्नुभयो भने नेकपा एमाले भित्र चाहिँ अलिकति बढी नै यो अराजक तत्त्वहरू बढेका हुन् कि जस्तो उहाँको भाषा शैली सुन्दाखेरि चाहिँ त्यो देखिन्छ है। अब तपाईँले नै फ्लाइङ किक हान्न खोज्नुभयो, लगायत अब रिङ्गलाजीले गर्नुभयो, अर्को चाहिँ नि यता हिजो मात्रै फेरि हाम्रो राईजीले चाहिँ कानै सुन्नुहुन्न कि क्या हो भनेर भन्नुभयो होइन। सदनभित्र ततमम चलिरहेको छ। यो त अलिकति नेकपा एमाले पनि एउटा जिम्मेवारी त लिनु पर्दैन?
तपाईँलाई सुन्नुहोस् न, सुन्नुहोस्, अवश्य पनि नेकपा एमाले जिम्मेवार छ। मैले अघि पनि भने संयमित छ, संवेदनशील छ, गम्भीर छ होइन। सदनको मर्यादा, सदनको गरिमालाई चाहिँ उच्च बनाइराख्ने कुराका सन्दर्भमा नेकपा एमाले यसप्रति प्रतिबद्ध नै छ है। मैले फेरि दोहोऱ्याउँ, हामी यसका निर्माता हौँ होइन। त्यसकारण हामीलाई धेरै भनिरहनु, तर सभामुखले त्यसो भनिरहँदा सभामुख बढी जिम्मेवार बन्नुपर्छ होइन। सभामुखले निम्ताएका कतिपय घटनाहरू त्यस्ता भएका हुन सक्छन् है।
सभामुखले जिम्मेवारी त देखाउनु भएको छैन
अलि पहिला अलि किन के छैन त्यो चाहिँ तपाईँले जुन अहिले अघि मेरो नाम लिनुभयो, रिङ्गला मान्नेको नाम लिनुभयो, त्यो दिनको घटनालाई तपाईँले स्मरण गर्नु त त्यहाँ चाहिँ सत्ता पक्षका मान्यहरूले केही गरेका छैनन्, उहाँहरूको त देख्नुभयो न तपाईँले देख्नुहुन्छ न सभामुखले देख्नुहुन्छ।
होइन, हामीले सत्ता पक्ष पनि देखिरहेका छौँ,
टेबलबाट हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै विपक्षीलाई चाहिँ पाखुरा सुर्किँदै पिट्न आएका घटनाहरू देख्नु भएन त्यहाँ होइन।
सत्ता पक्षको पनि देखिरहेका छौँ, तर एमाले अलिकति बढी उत्तेजित भयो कि भन्ने।
त्यस कारणले छैन, एमाले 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 सबभन्दा बढी जिम्मेवार छ, एमाले सबभन्दा बढी गम्भीर छ, उत्तेजित छैन, हामी संयमित छौँ। कहिलेकाहीँ चाहिँ अब त्यो खालका अब यो हाम्रो के बुझ्नुपर्छ भने यो हाम्रो आन्दोलनको मोर्चा हो, यो हाम्रो चाहिँ यहाँ आएर एकदम टाई सुट लाएर बस्ने, ताली खाने, एकदम ताली पिट्ने होइन, एकदम चाहिँ उपरखुट्टी लाएर बस्ने ठाउँ होइन। यो हामी जनताको आवाज बोल्न है, जनताका भावनाहरू बोकेर आएका हुन्छौँ, जनताका समस्या समाधान गर्नका लागि चाहिँ हामी सरकारको ध्यान आकर्षण गराउने, सरकारलाई चाहिँ यसप्रति उत्तरदायी बनाउन आएका हौँ हामी है।
तर खोइ त अब काम गर्नुहोस् न।
त्यसो गर्दा अनि हाम्रो काम त्यही हो त, हाम्रो काम त्यही हो,
अब चाहिँ नि बालेनजी त नआउने हुनुभयो, देखियो उहाँ आउने छाँटकाट छैन, उहाँ आउने चाहना राख्नुहुन्न, तपाईँले बारम्बार खालि फेरि उहाँलाई बोलाउनुहुन्छ।
हाम्रो काम कस्तो अनि कसलाई बोलाउँ त? सरकार उहाँहरूकै सरकारको प्रधानमन्त्री बालेन्द्र शाह नै हुनुहुन्छ, अनि कसलाई बोलाउनु जाउँ त हामी होइन?
अब यसै विषयमा सदनलाई अड्काइराख्ने त
हाम्रो काम त कसरी अड्कायौँ त नि? सदनका कामका कारवाही प्रक्रिया त अगाडि बढिरहेको छ नि, तर हाम्रा विचार त हामी कन्टिन्यू राखिरहेको छौँ नि। त्यसो कि हामी सुतेर बस्नु त सदनमा सुतेर बस्ने त होइन होला नि त। हाम्रो काम के हो त? काम गर्ने त सरकारको काम हो। हाम्रो काम त सरकारलाई घचघच्याउने हो, सरकारलाई जवाबदेही बनाउने हो, सरकारलाई ध्यान आकर्षण गर्ने हो होइन, सरकारलाई चाहिँ सही दिशा देखाउने कुरा हो, सरकारका कमी कमजोरीलाई हामीले चाहिँ औल्याउने कुरा हो, सरकारलाई गुण र दोषका आधारमा समर्थन विरोध गर्ने हाम्रो काम हो यहाँ सदनमा।
सरकार आउने तयार छैन। बालेनजीले प्रतिनिधि पठाइराख्नु भएको छ, बालेनजीले आफ्नो प्रतिनिधिहरू त पठाइराख्नु भएको छ नि।
त्यस कारणले त्यो कुरा चाहिँ तपाईँले सरकारलाई सोध्नुहोस्, प्रतिनिधि पठाएर हुन्छ? बालेन सरकार प्रधानमन्त्री स्वयं आउनु पऱ्यो नि। यो सदनले निर्वाचित गरेको प्रतिनिधिलाई हो कि बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा हो?
उहाँ देश विकासमा लाग्नु भएको छ, उहाँ चाहिँ सदनमा आफ्नो समय व्यतीत नगरेर देशवासीका चाहिँ काम कारबाहीमा चाहिँ व्यस्त हुनुहुन्छ होला, त्यो पनि हुनसक्छ।
के हो देश विकास कहाँ त्यो अँध्यारो? यस्ता बेतुकका कुरा के अर्थ छैन भने अँध्यारो कोठामा बसेर गरिएको देश विकासको के अर्थ हुन्छ र? डेमोक्रेसी त्यसो, democracy is a continuous deliberation भन्छ। वाद संवाद गरेर प्रति होइन, कन्टिन्यू चाहिँ छलफल गरेर विचार विमर्श गरेर होइन, विपक्षीय कुरा सुनेर अरू चाहिँ विभिन्न चाहिँ एक्सपर्टहरूका कुरा सुनेर जनताको कुरा सुनेर त्यसका आधारमा गर्ने कुरा होला नि त।
तर रास्वपाले त के भन्छ भने हामी एमाले होइन, हामी माओवादी होइन, कङ्ग्रेस होइन, एक एक घन्टा दुई दुई घन्टा भाषण दिनलाई हामी काम गर्छौँ, we don't speak, we just do action भनेर भनेको छ।
र देशले प्रधानमन्त्री सुन्नुहोस्, अब रासोपाले के सुन्नु न, रास्वपाले के भनिरहेछ, हिजो के भन्यो, आज के भन्यो, अब भोलि के भन्दैछ भन्ने हेर्नु न। अहिले के भन्नुभएको छ रास्वपाका?
हामी बोल्दैनौँ, काम गर्छौँ।
हाम्रोभन्दा बेसी त रास्वपाकै सांसदहरूले खोजिरहनु भएको छ त सरकारलाई। के भन्नुभयो हिजो एकजना रास्वपाको हिजो एकजना मान्यले के भन्नुभयो सुन्नुभयो नि, म भात खान्छु, यो सरकारले के खान्छ भन्नु होइन।
रास्वपाले भनेको हामीले काम गर्छौँ भन्नुभयो, त्यो त सुन्यो।
आज एकजना मान्यले के भन्नुभयो होइन, सुकुम्बासीलाई चाहिँ त्यहाँ सडकमा त्यसरी चाहिँ ल्याएको सरकारलाई पोल्छ कि पोल्दैन, हामीलाई पोल्छ कि पोल्दैन भनेर सोध्नुभयो।
अब भनेको विरोधको आवाज उठिरहेछ,
त्यसकारण अवश्य पनि त्यहीँभित्र रहेका मान्छे त्यो कति दिन दबाएर दब्छ भने आखिर हो नि।
त्यो दबाइएको हो जस्तो लाग्छ।
रास्वपाका मान्यजीहरूलाई अस्तिसम्म दबाएर राखिएको थियो, अब बोल्न थाल्नु भएको छ बिस्तारै, यो होइन रहेछ, यथार्थ के हो भन्ने कुरा अब आउन थालेको छ।
रास्वपाभित्र लोकतन्त्र छैन भने तपाईँको ठम्म्याइ, एमालेको ठम्म्याइ।
थिएन छैन, तर अब त्यो बिस्तारै त्यहाँ सुरु गर्दैछ हुन्छ, साथीहरूले लोकतन्त्र स्थापना गर्ने कोसिस गर्दै हुनुहुन्छ।
एमाले भन्दा नि निरङ्कुश छ र रास्वपा लाग्छ।
एमाले कसरी निरङ्कुश भयो? एमाले त लोकतन्त्रको पर्याय हो।
एमाले भित्र तपाईँहरू बा विरुद्ध बोल्न नसक्ने अनि यता रास्वपालाई दोष दिने?
एमाले किन सकेको छैन? बा विरुद्धमा बोल्ने कुरामा बोल्ने होला नि त, नबोल्ने कुरामा किन बोल्नु पऱ्यो र? त्यो त कतिपय त्यसका चाहिँ नि आफ्ना चाहिँ नि के होलान्, नीति विधि होलान्।
एमाले भन्दा त 19 नै होला नि रास्वपा, कि 20 छ?
21।
जस्तो मान्यज्यू, अहिले युवाको सरकार, युवाले संसद भरिएको छ। आज एकजना युवाले जुन किसिमको नराम्रो घटना घटियो, सँगै रास्वपाप्रति र अहिलेका सांसदप्रति युवाको ठुलो लगाव छ, चिन्तन पनि छ।
रोजगारीको सन्दर्भमा पनि बारम्बार प्रश्नहरू उठिरहेका हुन् र सुशासनका कुरामा पनि प्रश्नहरू उठिरहेका छन्। तर युवाको विषयमा, युवालाई स्वदेशमै राख्ने कुरामा र सुशासनका कुरामा तपाईँहरू जतिका व्यक्तिहरूले अझै रास्वपा सरकारले यसलाई कसरी चिन्तन गरिराखेका छन्?
एउटा त देशैमा रोजगारी सिर्जना गर्नको लागि चाहिँ यहीँनिर प्रडक्सन त हुन पर्यो होला, यहीँका उद्योगहरू सञ्चालन हुन पर्यो होला। त्यसको लागि चाहिँ सरकारले सिरियस भएर पुरानो उद्योगहरू किन चलेनन् त्यसमा गहिरेर स्टडी गर र नयाँ चाहिँ हामीले यो औद्योगिक क्षेत्रहरू कहाँ कहाँ थप्न सक्छौँ, के के गर्न सक्छौँ, त्यसमा चाहिँ काम गर भनेर सुरुदेखि नै लागेको छ। र यो वर्षलाई त सुशासनको वर्ष भनेरै अगाडि थपिएको भएर यहाँले चाहिँ समाचारहरूमा पनि धेरै आयो त। प्रधानमन्त्री कार्यालयमा चाहिँ अहिले हाम्रो दलका सङ्गठनका नेता कार्यकर्ताहरू घची घचा हुँदैनन्, मेरो मान्छेलाई यहाँ राख त्यहाँ राख भन्ने कुरा हुँदैन। एउटा परिवर्तन त त्यहाँबाट सुरु भएको छ। त्यस कारणले परिवर्तन नै भएको छैन, केही गरिरहेको छैन। 100 दिन भयो, 100 दिनमा चाहिँ तिमीहरूले 1 लाख रोजगारी सिर्जना गरेनौ भन्ने यदि तर्क आउँछ भनेदेखि म त्यो तर्कलाई फेरि एकचोटि विश्लेषण गर्न चाहिँ अनुरोध गर्न चाहन्छु। उद्योगहरू खुल्दै नखोलिकन रोजगारी कसरी दिने भन्ने कुरा हो। र अर्को कुरा चाहिँ यहाँ बारम्बार सरकारको तर्फबाट पनि आइरहेको छ, यहीँ रोजगारी पनि सिर्जना हुनुपर्छ र जो वैदेशिक रोजगारीमा जानुभएको छ उहाँहरूको त्यहाँ पनि सम्मानजनक स्थिति कसरी लिएर आउन सक्ने भन्नेमा चाहिँ डिप्लोमेटिक एउटा टक पनि हुनुपर्छ। सो प्यारलली जानुपर्छ।
जस्तो रास्वपाले पछिल्लो समयमा जति पनि क्रियाकलापहरू गरिराखेका छन्, जुन पनि नीति ल्याइराखेका छन्, प्रत्येकमाथि प्रश्न चिन्ह खडा हुँदै गएको छ। यो प्रश्न चिन्हको खाडालाई तपाईँहरूले किन पुर्याउन सके?
यो झन्डै 2/3 बहुमतको सरकार हो र बहुमतको सरकारले चाहिँ कसरी आफूले प्रमिस गरेको कुराहरू फुलफिल गर्ने भनेर अगाडि लाग्नुपर्छ। र एउटा कुरा चाहिँ के हो भनेदेखि प्रतिपक्षीबाट चाहिँ जुन प्रश्नहरू आइरहेको छ, विपक्षीबाट जुन प्रश्नहरू आइरहेको छ, प्रश्नहरू आउनुपर्छ, प्रश्नहरू गरिरहेको छ, गरिरहनु पनि भएको छ। जुन जायज छ त्यसलाई स्वीकारिएको पनि छ। आज राष्ट्रिय सभाबाट हाम्रो जुन ऐनहरू यहाँबाट पास भएर उता गएको थियो, त्यसमा संशोधनहरू आयो, त्यसलाई त हामी सबैले पास गऱ्यौँ त, यहाँनिर कुनै त पास नगर्ने भन्ने कुरा गरेको छैन त। जुन जुन ऐनहरूका संशोधनहरूले नागरिकको हितमा काम गर्छन् त्यसलाई रास्वपाले अथवा रास्वपा सरकारले हामीहरू त पास गरेर अगाडि बढ्छौँ भनिरहेका छौँ।
जस्तो यो कालो सिसाको सन्दर्भमा पनि आयो, सरकार त्यहाँ चुक्यो होइन, सरकारका मन्त्रीहरूले त्यो सिसा निकालेको पनि देखिएन त्यो। र सँगै कुरा अर्को कुरा, एकजना प्रहरीले म कुनै व्यक्तिको होइन, म चाहिँ नेपाल प्रहरी हो भनेर जवाब दिँदाखेरि उहाँलाई पनि तानिएर जवाफ माग्यो जिल्लामा।
हजुरले म यो एउटा चाहिँ मैले के निवेदन गर्न चाहेँ भनेदेखि हजुरले सबै भएभरको सबै निकायको प्रश्नको उत्तर चाहिँ मबाट खोजिरहनु भएको छ।
अनि यो सन्दर्भमा चाहिँ किन रास्वपा किन चुकिरहेको छ रास्वपा भन्ने? होइन, तपाईँ जिम्मेवारी मान्छे हो,
म सरकारको प्रवक्ता होइन, मैले त्यो हजुरलाई निवेदन गर्नैपर्छ। म सरकारको प्रवक्ता होइन, मैले आफ्नो विचार चाहिँ राख्न सक्छु।
तपाईँको व्यक्तिगत इच्छा छ, व्यक्तिगत।
अब कालो सिसा राख्न पाइँदैन भन्ने कानुन आएको छ भनेदेखि त कानुनभन्दा माथि त कोही पनि छैन। उहाँहरूको मन्त्रीज्यूहरू, सांसदज्यूहरू जसको जसको कालो सिसा छ निस्किनुपर्छ। अब कानुनले भनेको छ भनेदेखि त हामी कानुनभन्दा माथिको मान्छे होइन नि, निस्किनुपर्छ, उहाँले निकाल्नुपर्छ। जसले कार्यान्वयन गर्ने हो उहाँ अडिग भएर कार्यान्वयनतिर लाग्नुपर्छ। यही हो मेरो विचार। धन्यवाद।